उता गाउँमा भूमिकाको विवाह हुने तयारी भएको छ भने भूमिकालाई हेर्न केटा पनि आएको छ। हो दर्शकवृन्द, जब केटा हेर्न आइसकेपछि भूमिका भने धेरै खुसी भएका छन् र केटासँग कुरा गरेका छन्। यता भने भुन्टीलाई भूपेन्द्रले जसरी हुन्छ तैँले मलाई पैसा लिएर आइज, तैँले बेचेर दिएको पैसा, तैँले गहना बेचेर दिएको पैसा, तेरो माइतीलाई दिएको पैसा तेरो दाइलाई फोन गरेर तुरुन्त पैसा लिएर आइज भन्, होइन भनेपछि त घरबाट लिएर गए हुन्छ भनेर भूपेन्द्रले भनेका छन्। हो दर्शकवृन्द, यति भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै हात जोडेर भनेका छन्, दाइ उनी पैसा भएको भए दाइले पैसा दिइहाल्नुहुन्थ्यो नि, तपाईँले किन यस्तो गर्नुभएको र दाइलाई किन फोन गर्नुभएको र दाइलाई फोन गरेर तपाईँले किन टेन्सन दिनुभएको, दाइले दिनुहुन्छ मैले भनेको त छु नि भनेर भुन्टीले भूपेन्द्रसँग भनेका छन् र हात जोडेर माफी मागेका छन्। तब पनि भूपेन्द्रले रिसले एकदमै रिसमा आएर सबै कुराहरू यसरी भनेका छन् कि भुन्टीलाई कहिले पनि भुन्टी नचाहिने र आफ्नो श्रीमती होइन जस्तो व्यवहार गरेका छन्। हो दर्शकवृन्द, जब यति भनेर भुन्टीलाई धेरै गाली गरेको बेलामा एक्कासी बाहिरबाट आएर कोही आएर अर्थात् सुकुमाया आएर भूपेन्द्रको मुखमा पैसाको बिटाले हानेका छन्। जब पैसाको बिटाले हानिसकेपछि भूपेन्द्र भने धेरै तर्सिएका छन्। हो दर्शकवृन्द, उता भने भूमिकालाई केटा हेर्न आएको छन्। केटा हेर्न आएर सबै कुराहरू विवाह कहिले गर्ने र विवाह धुमधाम तरिकाले गर्नुपर्छ र भूमिकाले भनेका छन् मलाई विवाह गरेर अस्ट्रेलिया लानुपर्छ, अस्ट्रेलिया नलग्ने भए म विवाह गर्दैन समेत भन्न भएका छन्। हो दर्शकवृन्द, भूमिकाको आमा भने नि धेरै खुसी भएका छन्। अब मेरो छोरीको विवाह गर्न पाउने भए र छोरीलाई अब अस्ट्रेलिया पठाएर आफू पनि अस्ट्रेलिया गएर उतै सेट हुने भन्ने सोच बनाएका छन् र धेरै खुसी पनि भएका छन्। भूपेन्द्रको बाबा भने त्यसबारेमा केही बोलेका छैनन्। हो दर्शकवृन्द, केटाको बाबा र केटा भएर भूमिकालाई हेर्न आएका छन्। जब हेर्न आइसकेपछि सबै कुराहरू भूमिका र केटा भएर कुरा गरेका छन्। विवाह कहिले गर्ने र कसरी गर्ने, विवाह गरेर कहाँ जाने र विवाह गरेर यहाँ नबस्ने अस्ट्रेलिया जानुपर्छ भन्दै भूमिकाले भनेका छन्। हो दर्शकवृन्द, यता भने भुन्टीलाई भूपेन्द्रले घरबाट लिएर जा भनिसकेपछि भुन्टीले भने आँखाभरि आँसु पार्दै बसेका छन्। हो दर्शकवृन्द, उता भने टोक्लेले पैसाको लागि सुकुमायालाई फोन गरेर भनेका छन् र सुकुमायालाई भनिसकेपछि सुकुमायाले पैसा लिएर भूपेन्द्रको घरमा आइपुगेका छन्। जब भूपेन्द्रको घरमा आइसकेपछि भुन्टीलाई गाली गरिरहेको अवस्था देखिसकेपछि सुकुमायाले पैसाको बिटाले भूपेन्द्रको मुखमा हानेका छन्। हो दर्शक।